म चाहिँ के भन्छु भने हर्क साम्पाङलाई यो जुन यो आफ्नै मात्रै यो जातीय कुराहरू गरेर होइन नेपालमा राजनीति गर्न छोडौँ। अब कहिले भनेको छ सुन्नीमा पारुहाङ बनाउँछु, कहिले भनेको छ यलम्बर राजमार्ग बनाउँछु होइन, कहिले भनेको छ यलम्बर राजमार्गमा चाहिँ म सेफ ल्यान्डिङ भएँ, अर्थात् कहिले फागुनन्द बनाउँछु होइन, कहिले किराँत प्रदेश बनाउँछु, कहिले किराँत राज्य बनाउँछु। जहिले पनि यो आफ्नै मात्रै यो राजनीति गरेर भएन। नेपाली सबै सबै 3 करोड नेपालीको समस्याहरू बुझेर सबैलाई समेट्ने तरिकाको राजनीति गर्नु पर्यो।
जाति त राजनीति गर्नु भएन।
जहिले किराँत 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 किराँत, हामी राई लिम्बू, हामी यलम्बर राजमार्ग चाहिन्छ, यलम्बर राजा चाहियो हामीलाई होइन, अथवा फागुनन्द चाहियो, यस्तो भनेर भएन क्या। सबैलाई समेट्ने खालको होइन, सबै 3 करोड नेपालीको समस्याहरू समेट्ने खालको चाहिँ हुनु पर्यो, त्यही म भन्न चाहन्छु। अरू भनेको चाहिँ त्यस्तो हो, अब नेपालमा जतिसुकै यस्तो गरे पनि चल्दैन। नेपालीहरू बाठा भइसक्यो, नेपालीहरू बुझिसक्यो कसले चाहिँ हाम्रो समस्याहरू बुझिरहेछ, हाम्रो दुःख बुझिरहेछ भन्ने सबैले बुझिसक्यो क्या। यो जातीय राजनीति भनेको हर्क साम्पाङ अनि यो जीवन मङ्गोल अनि अर्को के भन्छ यो आर्यन राईहरू, यिनीहरूले चाहिँ नेपाललाई सुँगुरा राष्ट्र जनावर बनाउन पाउनु पर्ने होइन, यताउता यस्तो भनिरहेछ। अब नेपालको राई लिम्बूहरू भनेको चाहिँ सबैजना एकदम राम्रो छ, जनता राई लिम्बू भनेको चाहिँ जनता चाहिँ राम्रो छ है। फेरि जनता चाहिँ एकदमसँगले सबैले सुख शान्ति पाओस्, सबैले हामी एकैजुट भएर बसौँ, सबैजना मिलेर बसौँ भन्ने खालको छन्। तर यो दुई चारजना यो जुन माथि पुगेका अर्थात् माथि पुग्न खोजिरहेका यो नेताहरू र्याल काटेर बसेकाहरूले चाहिँ के सोचिरहेछ भने भड्काउने, हिंसा भड्काउने होइन, ए जातीयताको नाममा राजनीति गर्ने, अनि त्यसपछि भनेको भोलिको दिनमा भनेको चाहिँ नेपाली नेपालीलाई जुधाउने, काटाकाट गराउने होइन, मारामार गराउने, आफू ठुलो हुने, राजा हुने, त्यो सोचिरहेछन्। त्यही भएर म हर्क साम्पाङलाई भन्छु, अहिले मैले मुख छाडिरहेको छुइनँ, किनभने अब सांसद हो, सांसद जस्तो मान्छेलाई मुख छाडेको छुइनँ। भोलिको दिनमा भनेको अप्ठ्यारो पर्दाखेरि मैले जुनसुकै हदसम्म पनि गिर्न सक्नेछु। त्यही भएर सुध्रिनु होला। धन्यवाद।